हेलो गाइज, फाइनली म चाहिँ आज रेडी भइसकेँ है बाहिरको लागि। एकछिन बाहिर निस्किने, चाबीसँग जाउँ भनेर हिँड्न लागिसकेको छु है। म चाहिँ अहिले घरमै छु, यहाँ पठाउ बोलाएको छु, कुरिरहेको छु। गाडी गइसकेको छ, अब एकछिन ढिला हुन्छ, फेरि म अलिक टाइममै पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि बरु पठाउमा अलिक छिटो पनि हुन्छ, जामसाम पनि हुँदैन, बरु आउँदा गाडीमा आउँला भनेर म चाहिँ जानलाई ठिक्क परिरहेको छु है। हजुरहरूलाई कस्तो लाग्छ? किप सपोर्टिङ, किप लभिङ है हजुर गाइज। कस्तो घाम चरक्क चर्केको। गाइज, म चाहिँ फाइनली हिँडेँ है। सेलेक्ट कम्पनीहरू हेरेर बाइकको नामहरू हेरिराखेको गर्नुपर्ने रहेछ।
ठाउँ हो। जस अहिले चाहिँ हामी जाममा परेनौँ, हामी कुरकुर हिँड्न हामी अनुसार जाम पऱ्यो। त्यहाँबाट छिटो हुन्छ हामीलाई सुकेधारा, यताबाट चाहिँ जानु होला नि।
यताबाट जाने?
पुलिस। सिधै जाउँ न माथि, सिधै अगाडि हो सुकेधारा त।
अगाडि हो?
अँ, सिधै उतै अगाडि त हो।
हजुरको लोकेसन चाहिँ यता दिइरहेको छ।
यहाँ थियो हो, सुकेधाराको पुलिस बिट थियो होइन?
छैन उता।
पुलिस बिट हानेको थिएँ त मैले।
छैन।
हँ?
पुरै तल माथि गरी गरी।
गाइस, म चाहिँ स्विङ गरिरहेको छु ल। हेलो गाइस, म चाहिँ स्विङ गरिरहेको छु ल अहिले यहाँ। कहाँ भन्नु होला भने केएल टावरमा एक्लै छु होइन। त्यो बाबुको चस्मा बनाउनु दिएको थिएँ, पावरवाला चस्मा। अनि त्यो एकछिन टाइम लाग्छ अरे, 1 घन्टा। अनि 1 घन्टा चाहिँ म कहाँ बस्ने त? मैले यस्तो प्लान बनाएँ है। चाहिँ अब एकछिन भए पनि गएर केएल टावरमा बस्नु पऱ्यो, केएल टावरमा बस्नु पऱ्यो, यसो घुमफिर गर्नु पऱ्यो भन्ने भयो। केएल टावरमा एउटा स्विङ राखिदिएको रहेछ। यहाँ चाहिँ टक्क I love KL tower भनेर दिइरहेको छ। त्यही बस्नु पर्ला जस्तो बच्चा बच्चा जस्तो। जानु छ धेरै टाढा। साउन्ड बजाइरहेछ है, के भन्ने लगाइरहेछ, मजा आइरहेछ। जानु छ, लानु छ धेरै। केएल टावरमा चाहिँ गाइस फर्स्ट फ्लोरमा इलेक्ट्रिक सामानहरू छ है। अनि सेकेन्ड फ्लोरमा के छ, थर्ड फ्लोरमा चाहिँ टोटली कस्मेटिक सामान, कस्मेटिक कपडाहरू होइन, अनि जुत्ता, लुगा कपडा जुत्ताहरू छ है। अनि योभन्दा माथि के छ मैले बिर्सेँ, धेरैचोटि चढेको छु तर मैले बिर्सेँ। म एकचोटि हजुरलाई सबै कुरा देखाउँछु कहाँ छ के छ भनेर। ओके, चढेर हामी चढ्छौँ अब। केएल टावरको म थर्ड फ्लोरमा छु। अब म यहाँबाट कता जान्छु भने ल लिफ्ट चढेर अर्को फ्लोरमा जान्छु, नेक्स्ट फ्लोरमा जान्छु। गाइस, परेको रहेछ यहाँनिर टक्क हिँडिरहेको गलेको मान्छेहरू चाहिँ सोफामा।
बस्ने होइन, म चाहिँ बस्दिनँ, म त पिङ खेलेर स्विङ गरेर म यहाँनिर आइसकेको है। ओके, यो सायद यो बिग्रियो होला, मलाई लाग्दै थियो बिग्रिया रहेछ गाइज। यो म हिजो कहिले आउँदा नि बिग्रेको थियो, आज नि बिग्रिएको छ यो लिक चाहिँ। म हिँड्नको लागि चाहिँ लिकमै हिँडिरहेको छु गाइज, तर के भयो कराउँछु, डरै लाग्छ है। लिक चाहिँ बिग्रिएको छ, डरै लाग्यो म त पुरै। बिग्रेर के हुन लाग्यो कि जस्तो लाग्यो भने कस्तो कराएको भयो यो लिक त, डरै लाग्ने। यस्तो होला। यहाँ चाहिँ पुरा डेकोरेसनको लागि तयारी हुँदै रहेछ। के खोल्न लाग्यो अब यहाँ? त्यही जुत्ता कपडाहरू होला सायद। सबै खाली खाली रहेछ। चौथो तलामा त केएल टावरको चौथो तला त टोटली खाली रहेछ गाइस। सबै डेकोरेसन भइरहेछ, हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। के पनि छैन, म त के छ जस्तो लागिरहेको थियो। त्यस हुँदै रहेछ दामी यहाँनिर। त्यो डेकोरेसन चाहिँ हुन चाहिँ गरिराख्नु भएको रहेछ। दामी लिक हिँडिरहेछ है, कस्तो कराइरहेछ यहाँनिर, डरै लाग्यो यता। अनि हिँड्दै सर जान्छु, सर झर्छु। माथि पुगेको पनि थाहा नपाउला फेरि म हिँडेको जस्तो भएर ठोकेर भिडियो बनाउँदै आएको गाइस, ठोकेर झन् भयो। यहाँ चाहिँ के रहेछ भने के अरे ब्युटी पार्लर रहेछ पाँचौँ तलामा, हेयर क्राफ्ट के कपाल काट्ने ठाउँ पार्लर रहेछ है। यहाँ चाहिँ झिलिमिली गरिरहेछन् सबै। यो के हो सिस, खेल्ने गेम हो?
हजुर, भिआर खेल्ने गेमै हो।
गेमै हो? ह्याप्पीहरूले पनि खेल्न मिल्छ? कति लाग्छ यसको?
200 हो एकजनाको।
200? कस्तो डर लाग्ने उयो सिनहरूमा लान्छ हो।
त्यो जस्तो हेर्नुहुन्छ त्यही अनुसारकै हुन्छ, डर लाग्ने हेर्नु भएन, त्यस्तै डाउन हुन्छ हेर्नु।
खेल्नुपर्छ क्या? त्यो मुनिको पनि यस्तै हो, मुनि पनि छ त।
मुनि पनि यस्तै हो, माथि
तलको पनि दुई सय नै हो?
खै तलको रेट चाहिँ थाहा भएन, हाम्रो त त्यही हो।
हो?
हजुर।
खेल्नुपर्छ क्या हो? डर पनि लाग्छ फेरि, कतिजना डराइरहेको भिडियो हाल्छ नि त। त्यो के हुन्छ त्यो भित्र चाहिँ, मतलब
रियलमै भइरहेको छ जस्तो हुन्छ, 3D भन्छ नि अगाडि
त्यो मतलब त्यो सिनहरूमा हामी हिँडे जस्तो हुन्छ होइन? हो, हामीले त्यो गाडी चलाएर हिँडे जस्तो हुन्छ कि के?
हिँडे जस्तै आफ्नै अगाडि भइरहेछ। अँ, त्यस्तै हुन्छ।
ओके गाइज, म चाहिँ मेरो अझै आधा घन्टा टाइम छ, म आधा घन्टा टाइम युज गर्नलाई केएल टावर चढेँ हो, त्यो चस्मा बनाएको थियो। यहाँ हाम्रो सिसले चाहिँ एउटा गेम राख्नु भएको रहेछ होइन, म चाहिँ एकछिन गेम खेल्छु एउटा। म धेरैजनाले गेम खेलेको त देखेको छु है, मलाई डर लाग्थ्यो त्यो हेरेर त, त्यसो आफूले छाने अनुसार हुन्छ अरे के कस्तो खेल्ने भनेर। अनि म चाहिँ उहाँहरूलाई सकेसम्म, उहाँले अनुहार छेक्दै हुनुहुन्छ, मलाई थाहा भइसक्यो। ठिकै छ उहाँहरूलाई होइन, अब नदेखाउनु, म खेल्छु। के दिन्छ हजुरले? ल मलाई खेलिदिनु ल, म खेल्छु। ओके गाइस, म यो 3D game खेल्दैछु है त केएल टावरमा।
तपाईँको मोबाइल एकचोटि दिनु न मलाई।
मेरो?
यो क्यामेरा दिनु पऱ्यो होला नि त्यो बनाएर बस्नु ल एकछिन। सुरुमा डर लागिसक्यो मलाई। के थिच्नु पर्दैन मैले?
हजुर, अँ पर्दैन।
कस्तो आइरहेको छ अहिले चाहिँ?
के गरे तिमीले?
सब्सक्राइब हानेको।
कसकोमा?
मेरोमा।
खेल्ने हो खेल्ने हो? होइन, बच्चालाई डर नलाग्दा पनि हुन्छ। बच्चालाई हुन्छ, पख्नु ल एकैछिन म।
केही पनि हुँदैन।
डर लाग्छ
ठुलो हुनु कसले सिकाएको?
तेरो फोन त्यता, तेरो फोन बेचेर खाइदिस् क्या?
ठुलो हुनु
मलाई शङ्कै लाग्यो।
होइन, बेचे छैन।
हो, त्यो त पैसा आउँछ अरे त बाहिरबाट।
कुन हो र? दिनु न।
गाइस, मैले चाहिँ यो गेम खेलेँ है। अहिले फाइनली नानीले खेल्दै हुनुहुन्छ। नानीले कुन खेल्न जितेको हो? ए कार्टुन हो। म त सुरुमा त यस्तो मजा आयो है, मजाले। अनि
सबैजना आइदिनु होला खेल्नुलाई भन्नु।
ल ल ल, तपाईँ यहाँ बोल्नु न, अनि पो आउनुहुन्छ त। यस्तो राम्री मान्छेले इन्भाइट गर्नु परेन। त्यस मजा भयो, डर लाग्यो है। त्यो जुन कुन ठाउँमा चाहिँ डर लाग्यो भने जब त्यो हामी हिँड्छौँ नि, उभिनु पनि डराउनु थालिसक्यो है। जब त्यो लास्टको पार्ट इन्डिङ हुन्छ नि, अनि छैन कि, अनि समाउने ठाउँ पनि छैन, टेक्ने ठाउँ पनि छैन, अनि त्यहाँ चाहिँ यस्तो डर लाग्ने। अरू चाहिँ जस मजा भयो। आउनु होला सबैजना खेल्न, जो आउनुहुन्छ केएल टावरमा है, खेल्न आउनु होला। धेरै महँगो पनि रहेनछ, 200 रुपियाँ रहेछ। बच्चाहरूलाई चाहिँ लिएर आउनु पर्ने छ अभियसली। अनि मैले नि फेरि रमाइलो लाग्यो मलाई है। आउनु भन्नु न सबैजनालाई, अनि पो आउनुहुन्छ त। अब भागेको भागेको हुनुहुन्छ यहाँको भाइ। एकदम रमाइलो मजा छ, आउनु होला सबैजना। Thank you. म अब यता घुम्छु एकछिन, कुरो कुरो झर्छु, किनभने मलाई 4:30 बजी बोलाएको छ त्यहाँ मान्छेहरूले बाबुको चस्मा लिने ठाउँमा। म त्यहाँ जान्छु। अहिलेलाई चाहिँ म यहाँसम्म आएँ, बाइक लिन्छु, किनभने मैले मेरो टाइम कसरी चाहिँ गुजारा गर्ने भइरहेको थियो कि मलाई। मेरो 1 घन्टाको समय चाहिँ म यहाँनिर यसरी स्पेन्ड गरिरहेको छु कि त्यस मजा आयो। लगभग त म लास्टतिर झरेँ होला। गाइस, दुइटा फर्केको छु लिन आएँ म त्यतिखेर हो, म लास्टमा झरेँ। लास्टमा चाहिँ चस्मा पसलहरू पनि रहेछ, घडीहरू होइन। अनि त्यसपछि के के छ म यहाँ देखाइदिन्छु हजुरहरूलाई सरर पारेर। कपडा पसल पनि रहेछ। मेन त यहाँनिर उहरू छ, इलेक्ट्रिकको सामानहरू देखिरहेको थिएँ। अफरमा स्कुटरहरू पनि छ। टक्क यहाँ बस्ने, खाजा खाऊँ भने खाएर आइहाल्यो होइन। गाइस, बिहान सबै खोलिहाल्छ। यहाँ चाहिँ टिकटक बनाउने काम भइरहेको छ है गाइस, हाम्रो सिस्टरहरूको। एउटा कुरा चाहिँ टिकटक ए उयो मेरो यहाँ चाहिँ बच्चाहरूको छ, मैले अस्ति बच्चा गाडी यहीँ लग्दिएको गाइस मेरो छोरालाई। राम्रो राम्रो सुपथ मूल्यमा पाइन्छ। अनि यहाँ पनि त्यस्तै छ, मैले माथि खेले जस्तै खेल्छ यहाँनिर। यहाँ चाहिँ अलिकति खतरा रहेछ, अलिकति महँगो पनि होला। म चाहिँ माथि 200मा खेलेँ टप फ्लोरमा। यहाँ चाहिँ स्कुटर यो विज्ञापन गरे त्यो लग्यो। फाइनली गाइस म चाहिँ अब यो केएल टावरको भिजिट गरिसकेँ है। अब बाहिर निस्किँदैछु, सायद बनाएर सक्नु पनि भयो होला मेरो सामान। यहाँ चाहिँ एउटा के रहेछ भने यो टोपी रहेछ, यो फेरि बनाइदिउँ होइन भिडियो। अब चाहिँ म लागेँ फाइनली म त्यहाँबाट बाहिर निस्किसकेँ। ओके, आजको भिडियो सायद म यहाँभन्दा धेरै बनाउँदिनँ होला गाइस। म अब एकछिनपछि चाहिँ मेरो सामान लिइसकेपछि चाहिँ म घर जान्छु। अनि घर गएपछि सायद म भिडियो बनाउनु पाउँदिनँ होला। बाँकी पार्टमा बाँकी भिडियोहरू अरू भ्लग्सहरूमा हजुरलाई म देखाउँला। आजको लागि चाहिँ म यहीँ इन्ड गर्छु है। भिडियो पनि लामो भयो होला, त्यसको लागि सरी, माया गरेर हेरिदिनु होला, आफूलाई सम्झेर। Okay, bye, see you next. लगभग त म लास्टतिर झऱ्यो होला गाइस। दुइटा फर्केको छु लिन आगे।